त्यसपछि हामी चाहिँ अब एक्लो छैनौँ। अनि त्यसपछि उहाँको एकदमै रियल प्रेम चाहिँ हामीले चाखेका छौँ। अनि सधैँभरि चाहिँ परमेश्वरले हामीलाई प्रेम गरिराख्नुहुन्छ। अनि त्यसपछि परमेश्वरको प्रेम चाहिँ अनकन्डिसनल छ, कुनै पनि कन्डिसन हुँदैन। परमेश्वरले चाहिँ जस्तो भए पनि परमेश्वरले प्रेम गर्नुहुन्छ हामी सबैलाई। अनि जब परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, हामीले चाहिँ सबै कुरामा सक्सेस पाउँछौँ। अनि त्यसपछि जब हामीले परमेश्वरलाई भेटायौँ, तब चाहिँ हाम्रो रियल पर्पस अफ लाइफ चाहिँ भेटाएका छौँ, हाम्रो जीवनको पर्पस चाहिँ हामीले भेटाएका छौँ। अनि परमेश्वरले चाहिँ हामीलाई सधैँभरि असल चाहिँ जुटाउनुहुन्छ भनेर उहाँको हामीले सकाएका छौँ। अब हामी टु
2 मिनट बाँकी।
2 मिनट? अब हामी टुमा जानेछौँ। टुमा छ, अघिको वचन सुनेको अनुसार हामी चाहिँ जहिले पनि परमेश्वरको निम्ति चाहिँ स्वागत गरिएका छौँ। जहिले पनि ढोका खुल्लै छ। अनि त्यसपछि परमेश्वर चाहिँ हाम्रो निम्ति कुरेर बस्नुहुन्छ। अनि जहिले पनि असल कुरा चाहिँ परमेश्वरबाट आउँछ, चाहे हामी नराम्रो कुराबाट भएर गए तापनि असल आउँछ लास्टमा। अनि त्यसपछि परमेश्वरले चाहिँ हामीलाई कहिले पनि बिर्सिनुहुन्न। अनि त्यसपछि जहिले पनि त्यहाँ चाहिँ परमेश्वरमा चाहिँ जहिले पनि फर्गिभनेस छ, हामीले जे गरे पनि, जत्रो ठुलो काम गरे पनि। अनि त्यसपछि, सरी, अनि अर्को चाहिँ कहिले पनि हामीले हाम्रो परमेश्वरको घर चाहिँ बिर्सिनुहुन्न। अनि त्यसपछि परमेश्वरको प्रेमलाई चाहिँ कुनै कुराले पनि हामीप्रति चाहिँ रोक्दैन। अनि त्यसपछि पश्चातापी हृदय लिएर चाहिँ परमेश्वर हामी जानुपर्दछ, जे कुरा भए तापनि। अनि त्यसपछि
1 मिनट।
ल, सक्यो।
ल, थर्ड अब।
अनि थर्डमा जानेछ हामी, छिटो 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 छिटो। अनि यो चाहिँ के हो भन्दाखेरि हामीले सबैजनाले पढा भने गजक गजक भएको हो। पहिलो चाहिँ यो चाहिँ सबै ढुङ्गाहरू हो। ढुङ्गामा चाहिँ परमेश्वरले हामीलाई चाहिँ एउटा बहुमूल्य डायमन्ड जस्तो देख्नुहुन्छ है। अनि त्यसपछि चाहिँ यो चाहिँ रिभर हो, यो चाहिँ रिभर परमेश्वरको के अरे जीवन दिने नदी हो। अनि यो आँखा चाहिँ परमेश्वरको आँखामा चाहिँ हामी अलिक सानो भएछ, तर हामी एकदमै ठुलो छौँ है, चम्केका छौँ। अनि यो चाहिँ युनिभर्स अथवा जे कुरा भन्दा पनि परमेश्वरको प्रेम चाहिँ ठुलो छ, तर घाम चाहिँ अलिक बाहिर निस्केछ, माफ गर्नु होला। अनि त्यसपछि यो चाहिँ पवित्र आत्मा। अनि यो दुईवटा फुल चाहिँ परमेश्वरले, यहाँ दुईवटा छ, तर परमेश्वरले चाहिँ हाम्रो जीवनमा फुल जस्तै होइन, एउटा नयाँ गार्डन रङ्गी चङ्गी बनाउनुहुन्छ, राम्रो बनाउनुहुन्छ। अनि यहाँ चाहिँ भेडाहरू छ, यो सानो सानो देख्नुहुन्न होला, तर यहाँ भेडाहरू छ। यो भेडा चाहिँ हामीहरू होइन, हामी यहाँ के अरे जीवनको नदी पिउँदैछौँ। अनि परमेश्वरले चाहिँ हामीलाई यहाँ राम्रो गार्डनमा डोर्‍याउनु हुँदछ। हुन्छ, धन्यवाद सबैलाई।